झापाको दमकमा रातको समयमा मोटरसाइकलको साइलेन्सर पड्काउँदै ठूलो आवाज निकाल्ने, ट्राफिक नियमको खुलेआम उल्लङ्घन गर्ने प्रवृत्ति बढ्दै गएपछि प्रहरीले विशेष स्विप अपरेसन सुरु गरेको छ। दमक प्रहरी र ट्राफिक प्रहरीको संयुक्त चेक जाँचमा एकै साँझ 23वटा मोटरसाइकल कारबाहीमा परेका छन् भने चेकिङकै क्रममा केही युवाले प्रहरीमाथि जाई लाग्ने प्रयास पनि गरेका थिए। यद्यपि प्रहरीको यो कदमलाई सर्वसाधारणले साथ दिएका कारण कुनै अवाञ्छित गतिविधि भने हुन पाएन। एक रिपोर्ट।
झापाको दमकमा पछिल्लो समय रातको समयमा मोटरसाइकलको साइलेन्सर पड्काएर ठूलो आवाज निकाल्दै आतंक मचाउने, ट्राफिक नियमको खुलेआम उल्लङ्घन गर्ने प्रवृत्ति बढ्दै गएपछि दमक प्रहरीले कडा कदम चालेको छ। यस्ता गतिविधिका कारण दुर्घटनाको जोखिम मात्रै होइन, सर्वसाधारणको दैनिकी र शान्तिमा समेत गम्भीर असर पर्न थालेपछि प्रहरीले विशेष अभियान सुरु गरेको हो। दमक प्रहरी र दमक ट्राफिक प्रहरीको संयुक्त पहलमा सोमबार साँझदेखि स्विप अपरेसन सुरु गरियो। सोही अभियान अन्तर्गत गरिएको चेक जाँचमा 23वटा मोटरसाइकल कारबाहीमा परे। तीमध्ये 9वटा मोटरसाइकल स्वरूप परिवर्तन गरी अवैध रूपमा साइलेन्सर जडान गरेर सञ्चालनमा रहेको फेला परेको प्रहरीले जनाएको छ। बाँकी मोटरसाइकलहरू भने हेलमेट नलगाउने, तीव्र गतिमा सवारी चलाउने, लेन अनुशासन नमान्ने लगायतका ट्राफिक नियम उल्लङ्घनमा संलग्न रहेको पाइएको थियो।
कति वर्ष भयो उमेर? उमेर कति वर्ष भयो? लाइसेन्स छ? लाइसेन्स छ कि छैन भन्नु? लाइसेन्स नभई चलाउन पाइन्छ?
लर्निङमा हो।
रोक्नु भनेको छ, रोक्नु पर्यो, परेन? लाइसेन्स पनि छैन बनाएको, एक्सिडेन्ट भयो भने के हुन्छ भाइ हो?
दमक प्रहरीले नियम विपरीत सवारी सञ्चालन गर्ने सबै चालकहरूलाई कानुन अनुसार कारवाही गरिएको जानकारी दिएको छ। प्रहरीले रात्रिकालीन सवारी व्यवस्थापनलाई थप व्यवस्थित र सुरक्षित बनाउन आगामी दिनमा पनि यस्ता अभियानलाई निरन्तरता दिने इलाका प्रहरी कार्यालय दमकका प्रमुख डीएसपी किशोर लम्सालले जानकारी दिनुभयो। तर चेक जाँचमा कडाई बढेसँगै केही व्यक्तिहरूले भने अनावश्यक बखेडा झिक्ने र प्रहरीको काममा अवरोध पुर्याउने प्रयास गरेको विडम्बनापूर्ण अवस्था पनि देखियो। सोमबार साँझ दमकका विभिन्न स्थानमा स्विप अपरेसन चलिरहेका क्रममा फाल्गुनन्द चोकमा भने स्थिति केही तनावपूर्ण बन्यो। चेकिङको विरोध गर्दै केही युवाहरू प्रहरीमाथि नै जाइलाग्न खोज्ने अवस्था पनि सिर्जना भयो। स्थिति नियन्त्रणमा लिन प्रहरीले संयमता अपनाउँदै आवश्यक सुरक्षा सतर्कता बढाएको थियो। स्थानीय बासिन्दाहरू भने प्रहरीको अभियानप्रति सकारात्मक देखिएका छन्। रातको समयमा हुने अनावश्यक होहल्ला, तीव्र गतिका कारण हुने दुर्घटना र असुरक्षाबाट मुक्ति पाउन यस्ता कडा कदम आवश्यक भएको उनीहरूको भनाइ छ। दमक प्रहरीले शान्ति सुरक्षा कायम गर्न, सबै नागरिकलाई सहयोग गर्न, ट्राफिक नियमको पालना गर्न र कानुन विपरीत गतिविधिमा संलग्न नहुन आग्रह गरेको छ। साथै सार्वजनिक सुरक्षालाई चुनौती दिने कुनै पनि गतिविधि सह्य नहुने स्पष्ट सन्देश पनि दमक प्रहरीले दिएको छ।